यो कथा हो सन् 1930 को, जतिबेला एकजना युवाले अनौठो भविष्यवाणी गरे। उनको भविष्यवाणी थियो कि यदि हिटलरले पूर्वको विरुद्धमा युद्ध गरे उनको अन्त्य हुनेछ। सोच्नुहोस् त, जब संसारको सबैभन्दा खतरनाक व्यक्ति जो संसार जित्छु भनेर हिँड्दैछ उनैका विरुद्धमा कसैले यस्तो दाबी गर्छ भने त्यतिबेला हिटलरलाई कति रिस उठ्यो होला। अवश्य नै त्यतिबेला उनको त्यो भविष्यवाणीले हिटलर निकै क्रुद्ध भए। त्यसपछि उनले आफ्नो विरुद्धमा भविष्यवाणी गर्ने त्यस युवकको टाउको काटेर ल्याउनेलाई 2 लाख नगद पुरस्कार दिने घोषणा गरे। यो पैसालाई आजको नेपाली रुपियाँमा मूल्याङ्कन गर्ने हो भने झन्डै 21 करोड रुपियाँ हुन्छ। त्यो वास्तवमै ठूलो रकम थियो। यति ठूलो पुरस्कार पाउने जानकारी पाएपछि धेरैले त्यो युवकको खोजी गर्न थाले। अन्तत उनी समातिए पनि। त्यसपछि सैनिकले ती युवालाई जेलमा बन्द गरे। जेलमा हालिएपछि उसले मृत्युदण्ड पाउने निश्चित थियो। तर त्यतिबेला त्यो जेलमा यस्तो घटना भयो जुन पहिले कहिल्यै भएको थिएन। हिटलरको त्यो कडा सुरक्षा भएको जेलबाट सुरक्षाकर्मीलाई नै थुनेर ती युवा यसरी बेपत्ता भए कि उनी कहिल्यै हिटलरका सामु देखा परेनन्। आखिर ती युवक को थिए, उनी कसरी बेपत्ता भए र कहाँ गए? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हिटलरले लाखौं इनाम घोषणा गरेका युवक सुरक्षाकर्मीलाई नै थुनेर जेलबाट कसरी बेपत्ता भए अनि संसारमा कस्ता कस्ता भविष्यवाणी गरे भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1899मा पोल्यान्डको गोरा कलभारिया गाउँमा एउटा यहुदी परिवारमा वुल्फ मिसिङ नामक बालकको जन्म भयो। उनी सानै छँदा उनकी आमाको मृत्यु भयो। त्यसपछि उनका बुबाले अर्को विवाह गरे। दोस्रो पत्नीबाट उनका थप 2 सन्तान जन्मिए। उल्फका आमा बुबा ठूलो भएपछि उनी रब्बी बनुन् भन्ने चाहन्थे। यहुदी धर्ममा रब्बी भनेको धार्मिक नेता हुन्। त्यसैले उनका बुबा आमाले उनलाई सेमिनरीमा पठाए। सेमिनरी भनेको यहुदी धर्ममा मुस्लिमहरूको मदरसा जस्तै हो। तर उनी सानैदेखि धार्मिक स्वभावका थिएनन्। त्यसैले सेमिनरी गएको केही समयपछि नै उनी त्यहाँबाट भागे। भागेर उनी रेलवे स्टेसन गए र रेल चढे। उनीसँग टिकट थिएन, तर त्यहाँ एउटा चमत्कार भयो। उनले रेलमा भेटिएको एउटा अखबारको टुक्रा टिपेर टिसीलाई दिए। टिसीको हातमा परेको त्यो कागजको टुक्रा एकाएक टिकटमा परिणत भयो र उनले रेलमा सिट पाए। त्यो चमत्कार कसरी भयो उल्फ आफैलाई थाहा थिएन। त्यतिबेला उनलाई आफ्नो मानसिक शक्तिले मानिसको व्यवहार परिवर्तन गर्न सक्छु भन्ने महसुस भने भएको थियो। त्यो रेलले उल्फलाई बर्लिनमा छोड्यो, तर उनीसँग न कुनै खानेकुरा थियो न त पैसा नै थियो। त्यसैले उनले सुरुवाती समयमा जे काम भेटिन्छ त्यही गर्न थाले। उनले भाँडा माझे, जुत्ता पालिस गरे, भारी बोके, मतलब त्यस्ता कामहरू जुन काम दुःख पर्दा जो कोहीले गर्ने गर्दछ। उनका दिनहरू सङ्घर्षमै बितिरहेका थिए। त्यही क्रममा उनको भेट एकजना डाक्टरसँग भयो। त्यतिबेला उनले डाक्टरलाई आफ्ना सबै कथा सुनाए। यति मात्रै होइन, उनले आफूसँग टेलिप्याथीको क्षमता भएको पनि सुनाए। डाक्टर पनि उनको कुरा सुनेर निकै छक्क परे। उल्फको दुःख देखेर ती डाक्टरले उनको परिचय एकजना सर्कस देखाउने मानिससँग गराइदिए। हो, अब उल्फको जीवनमा यहीँबाट परिवर्तनको मोड आउँछ। त्यो समयमा जर्मनीको निकै प्रसिद्ध मानिएको वुस नामक सर्कसले उनलाई आफ्नो क्षमता प्रदर्शन गर्ने मौका दियो। उनको प्रतिभा देखेर केही मानिसहरू उनलाई एलियन वा भगवानको अवतार मान्न थाले। उनी ती मानिसको दिमाग पनि पढ्न सक्थे जोसँग उनको भेट कहिल्यै भएको थिएन। यति मात्रै होइन, उनले मानिसहरूलाई कुनै पनि काम गर्न प्रभावित पार्न सक्थे र भविष्यवाणी गर्थे। त्यसैले उनका कार्यहरू अभिनय मात्र नभएर चमत्कारका रूपमा हेरिन्थ्यो। त्यसैले उनलाई जादु देखाउने जादुगर वा कलाकार नभएर मनोवैज्ञानिक टेलिप्याथ वा माइन्ड रिडका रूपमा व्यवहार गरिन्थ्यो। सर्कस देखाउने क्रममा जब उनी भियना पुगे तब उनको भेट शताब्दीकै महान मस्तिष्कहरू अल्बर्ट आइन्स्टाइन र सिगमन्ड फ्रायडसँग भयो। दुवैले उल्फका बारेमा धेरै कुरा सुनेका थिए र उनका सोहरू पनि हेरेका थिए। त्यसैले उनीहरूले उल्फको क्षमता परीक्षण गर्ने निर्णय गरे। त्यतिबेला उल्फले फ्रायडलाई कुनै पनि कुरा कल्पना गर्न भने र आफूले त्यसलाई पूरा गरिदिने बताए। त्यसपछि फ्रायडले मनमा नै उल्फलाई बाथरुममा गएर एउटा चिम्टा ल्याउन र त्यसले आइन्स्टाइनको ओठबाट 3वटा जुङ्गा उखेल्न आदेश दिए। तत्कालै उल्फले फ्रायडले कल्पना गरेको जस्तै काम गरे। त्यो देखेर दुवै अचम्ममा परे, किनकि उनीहरूले यस्तो सटिक टेलिप्याथी क्षमता पहिले कहिल्यै देखेका थिएनन्।
त्यसपछि उल्फका सोहरू झन्झन हिट हुँदै गए। उनले धेरै ठूलो आत्मविश्वासका साथ यदि हिटलरले पूर्वमा आक्रमण गरे भने आफै समाप्त हुनेछन् भन्ने भविष्यवाणी गरे। त्यसपछि के भयो भन्ने कुरा त हामीले पहिले नै बताइसकेका छौँ। उनी आफूलाई कैद गर्ने सुरक्षाकर्मीहरूलाई नै जेलमा बन्द गरेर सिधै सोभियत सङ्घ पुगे। उल्फ निकै प्रसिद्ध भइसकेका थिए, त्यसैले उनलाई सोभियत सङ्घ प्रवेश गर्न कुनै समस्या भएन। सबैलाई उनका बारेमा जानकारी थियो। उनी सोभियत सङ्घ प्रवेश गरेको त्यहाँको कम्युनिस्ट पार्टीका महासचिव जोसेफ स्टालिनले पनि थाहा पाए। स्टालिनले पनि उल्फका बारेमा धेरै सुनेका थिए, त्यसैले उनले उल्फलाई क्रेमलिन ल्याउन निजी जेट पठाए। त्यसपछि उल्फ केही सिपाहीहरूसँग क्रेमलिन पुगे र त्यहीँबाट उनको जीवनको सबैभन्दा कठिन चुनौतीका दिन सुरु भए। त्यहाँ पुगेपछि स्टालिनले उनलाई आफ्नो क्षमता प्रदर्शन गर्न भने र त्यो दिन त्यत्तिकै बित्यो। अर्को दिन स्टालिन आफ्नो कन्ट्री हाउसमा बसिरहेका थिए। तर अचम्मको कुरा, उल्फ त्यहाँ रहेका सम्पूर्ण सुरक्षा घेरा पार गरेर स्टालिन बसेको कोठाभित्र टुप्लुक्क आइपुगे। उल्फले सुरक्षामा खटिएका सबै सैनिकहरूलाई आफू त्यो राज्यको सुरक्षा प्रमुख भएको प्रमाणित गराएर कुनै पनि जाँच बिना भित्र पसेका थिए। त्यहाँ उनलाई सबैले सुरक्षा प्रमुख नै माने र कुनै चेक जाँच गरेनन्। तर स्टालिनलाई अझै पनि पूर्ण विश्वास लागिरहेको थिएन र उनले उल्फलाई कुनै पनि कागजात बिना स्टेट बैंकमा गएर 1 लाख रुबल ल्याउन लगाए। उनले चोरी वा कुनै प्रकारको ठगी नगरिकन नियमपूर्वक बैंकबाट पैसा ल्याउनु पर्ने थियो। त्यसपछि उनी केन्द्रीय बैंक गए र क्यासियरलाई एउटा खाली कागज दिए जसमा केही पनि लेखिएको थिएन। क्यासियरले त्यो खाली कागज हेऱ्यो र केही पनि नबोलिकन उल्फलाई 1 लाख रुबल दियो। आखिर त्यो खाली कागजमा क्यासियरले के देख्यो त्यो कसैलाई पनि जानकारी थिएन। त्यसपछि बैंकबाट त्यो पैसा ल्याएर उनले स्टालिनको अगाडि राखिदिए। यी दुई घटनापछि स्टालिनसँग उल्फका बारेमा शङ्का गर्ने कुनै कारण बाँकी थिएन। आफ्नो अगाडि उभिएको कुनै व्यक्ति सामान्य मानिस होइन भन्ने कुरा मान्न उनी बाध्य भएका थिए। त्यसपछि उल्फ त्यहीँ बसेर सोभियत सङ्घका बारेमा विभिन्न भविष्यवाणी गर्न थाले। उनले विश्वयुद्धको भविष्यवाणी गरेको मिति र वास्तविक युद्ध सुरु भएको मितिमा एक हप्ताको मात्र अन्तर थियो। उनले सोभियत सङ्घका ट्याङ्क बर्लिनमा घुमिरहेका हुने पनि बताएका थिए। वास्तवमै उनले भने जस्तै सन् 1945मा सोभियत सङ्घका ट्याङ्क बर्लिन पुगेका थिए। उनका यति धेरै भविष्यवाणीहरू सत्य साबित हुँदै गएका थिए कि एक प्रकारले स्टालिनलाई पनि डर लाग्न थालेको थियो। त्यसपछि स्टालिनले उल्फसँग भेट्नै छोडे। उनले त्यसपछि एकैपटक सन् 1953मा मात्रै उल्फसँग भेटे। त्यतिबेला स्टालिनले उल्फसँग एउटै प्रश्न सोधेका थिए कि तिमी यति धेरै भविष्यवाणी गर्न सक्छौ भने अब भन कि तिम्रो आफ्नै मृत्यु चाहिँ कहिले हुनेछ? त्यसमा उल्फको जवाफ थियो कि म तपाईंभन्दा पछि मर्नेछु। त्यसपछि स्टालिनले फेरि सोधे, त्यसो भए म कहिले मर्छु? त्यसमा उनको जवाफ थियो, तपाईँ छिट्टै मर्दै हुनुहुन्छ। त्यो जवाफ सुनेर स्टालिन निशब्द भए र उनी झन्डै बेहोस भए। त्यसको केही दिनपछि सन् 1953 मार्च 5मा जोसेफ स्टालिनको मृत्यु भयो र उनको मृत्यु पनि उल्फका सत्य भएका वाणीहरूमध्ये एक बन्यो। उनले आफ्नी श्रीमतीको मृत्युको मिति पनि भविष्यवाणी गरेका थिए। श्रीमतीको मृत्युपछि उनको जीवनमा कोही पनि आफन्त बाँकी थिएनन्। आफ्नो जीवनका अन्तिम दिनहरू उनले नितान्त एक्लै बिताए। अन्ततः सन् 1974 नोभेम्बर 8मा उनको मृत्यु भयो र उनको जीवन आफैमा एउटा रहस्य बन्यो। दर्शकवृन्द, त्यसो त तपाईले उल्फ मिसिङका बारेमा गुगलमा खोज्नुभयो भने धेरै लेखहरू पाउनुहुनेछ। तपाई उल्फ मिसिङको बारेमा के भन्न चाहनुहुन्छ हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।